ल हामी चाहिँ फाइनल्ली केदारेश्वर धाममा आइपुग्यौँ। एकदम लामो यात्रापछि पछाडि धामको त्यो एकदम ठुलो त्यो लिङ्ग छ, धामको त्यो एकदम ठुलो त्यो लिङ्ग छ।
देख्न सक्नुहुन्छ
र हामी यो भ्लगमा हामी निरन्तर लागिरहेका छौँ, हामी निरन्तर फलोअपमा छौँ।
राम्रो
अगाडि हाम्रो केदारेश्वर बाबाको होइन गेट पनि तपाईँ देख्न सक्नुहुन्छ। गाइज आज हामी एकदम लङ यात्रामा जाँदैछौँ होइन, केदारेश्वर धाममा आज हामी जान्छौँ। हाम्रो भ्लग एकदम बबाल स्पेसल हुनेवाला छ। हाम्रो भ्लगलाई अन्तिमसम्म हेरौँ होइन।
अनिवार्य त
बात गर्नु
अनि यो हाम्रो राइडर एकदम सन्दीप आचार्य छ र पछाडिपट्टिका हाम्रा राइडरहरू हुनुहुन्छ दुईवटा।
एकदम मजाले
राइडमा हामी मस्त घुम्छौँ आज, एकदम रमाइलो हुन्छ। हाम्रो चाहिँ साइकलको यात्रा पुरै बैदी भन्दा पनि बाँसगढीसम्म केदारेश्वर धाम 108वटा धारा छन्, त्यसमा नुहाएपछि हाम्रा पापहरू एकदम पखालिन्छन् भन्ने के छ मनोविज्ञान भन्दा पनि धारणा एउटा छ।
कहिले पुगिन्छ भन्ने
अब हामी गएर नुहाउन चाहिँ नुहाउनु, जाडो छैन, गर्मी छ, त्यही पनि हामी नुहाउन तर पनि हामी बैदी चोकबाट यो बैदी चोक क्रस गरेर हामी टाइगर चोकमा ठ्याक्क आइपुग्यौँ। टाइगर चोक पछाडि एकदम यो बर्दिया राष्ट्रिय निकुञ्जको एकदम यो पुग्यौँ।
सूर्य हेर्न सकिन्छ टाइगरको दृश्य।
म्याजिकमा बसिसकेको छ।
जाने
केदारेश्वर धाम जानको लागि हामी म्याजिकमा बसिसक्यौँ गाडीमा। साइकलको यात्रा चाहिँ हाम्रो यहीँ टाइगर चोकमा समाप्त भयो, रोकिसक्यो।
पछि पुनः यहीँबाट स्टार्ट हुने हो।
एकदम यात्रा अलिकति लामो छ, कति घन्टा मिनट लाउँछ?
25 मिनट लाग्छ होला।
आधा घन्टामा चाहिँ हामी केदारेश्वर धाम यसो हामी पुग्छौँ। साथी अनि यो भाइ केटाले धारणा व्यक्त गरे के अरे गधा हाले यो भाइजाले यहाँनिर अता अर्को यताबाट अर्को गधाले पनि अलिअलि सहमति जनायो।
त्यसले भन्नु लास्ट गएर
जस ठिकै छ, राम्रो छ भन्ने मैले यसो अलिअलि सुनेकै।
म इन्टरभ्यू दिन्छु त म पत्रकारलाई।
I used to believe we were burning on the edge of something beautiful, something beautiful. Selling a dream, smoking mirrors keep us waiting.
2000 years later.
ल हामी चाहिँ फाइनल्ली केदारेश्वर धाममा आइपुग्यौँ। एकदम लामो यात्रापछि पछाडि केदारेश्वर धामको यो दोकानमा छौँ, टिकट काट्नको लागि आएका छौँ।
कति रुपियाँ लाग्छ टिकट?
रोक हाम्रो टिकट देखा, यहीँ हामीले टिकट पनि लिइसक्यौँ।
ए ल यो मान्छे कस्तो पैसा त पे गर्ने हो कि नै मान्छे 20 रुपियाँ।
हामी बजेट अब बजेट पे गर्दैछौँ हामी।
यो मान्छे के अति है।
Something beautiful, selling a dream,
नै ठिकै ठोस
जाऊँ
smoking mirrors keep us waiting on a
अब बजेट फिर्ता आउनु पऱ्यो।
पैसा कहाँ हुन्छ?
miracle, on a miracle.
यहाँको यो समितिलाई जाने हामी छौँ एकदम।
Say go through the darkest of days, having to heartbreak away.
ल केदारेश्वर
Never let you go, never let me. Oh, it's been a hell of a ride, driving the edge of a knife. Never let you never let me down.
धाम यो एकदम यो धाम बबाल यो राम्रो।
Don't you give up, nah, nah, nah.
ल हामी यताबाट
I won't give up, nah, nah, nah.
सुरुमा हामी
त्यहाँ सधैँ लेखेर छ के हो, त्यहाँ के के छ भन्ने कुरा सबै यसले लेखिदियो आफू ल।
ल ल ल हामी यता जान्छौँ।
तर यो मलाई के लाग्छ,
पहिला हामी गणेश मन्दिरको दर्शन गर्ने भन्ने कुरो भयो हाम्रो।
टिकट काट्नु पर्यो तर यसको विकास कसले गर्नु त यिनीहरूले सधैँ हो, अनि सधैँ काट्छ नि। टिकट काट्नु त नियम कस्तो लाग्यो, ठिक लाग्यो किन भन्छ, एकदम सही हो।
अब टिकट काट्ने नियम एकदम राम्रो, टिकट काट्नुपर्छ किनकि यो हाम्रो यो जो धामको समिति छ, यो समितिलाई यो यताका विकासहरूका काममा, विकासका कार्यमा एकदम सहज हुन्छ भन्ने धारणा हाम्रो छ।
समिति चाहियो नि अलिकति,
जे होस् टिकट काट्नुपर्छ।
तर यो अलिकति रेटिङ छ जस्तो लाग्यो मलाई त, कति कुनै मानिसमा
अब त्यो त्यस्तो स्थलको लागि हो भन्दा नि अलिकति यो धार्मिक स्थलका रूपमा चाहिँ यसलाई लिने छ। एकदम यो अलिकति यो सब मागेको कुरा यहाँ नपुग्ने भन्ने केही हुन्न।
भने
पूजा गर्न हुँदा नि
पछाडि देख्न सक्नुहुन्छ पृष्ठभूमिमा।
गणेशज्यूको मन्दिरमा आइसकेका छौँ र
ताम्राज्यूको ल्याउनु
We were burning on the edge of something beautiful, something beautiful. Selling a dream, smoking me.
हाम्रो चाहिँ कछुवा पुल भनेर फेमस छ।
त्यहाँदेखि त्यहाँ सिक्का हाल्ने कि ल जमथम सिक्का किनेर खाएपछि ठ्याक्क त्यो बिचमा सिक्कालाई अर्डर गर्ने अब विश्वास छ एउटा ठुलो धार्मिक मान्यता।
कहाँमा
यहाँ चाहिँ के रहेछ भनेपछि त्यो बिचको त्यो देखिरहेको छौँ हामीले स्तम्भ, त्यसमा चाहिँ यहाँबाट सिक्का अड्डाउन सकेपछि आफूले मानेको मनोकाङ्क्षा पुरा हुन्छ
सोचेको कुरा
मनोकामनाहरू
सोचेको भन्ने कुरो धार्मिक आस्था छ यहाँ भन्ने सुन्छौँ हामीले। यो चाहिँ कछुवाको लागि प्रसिद्ध भए पनि हामीले यहाँ चाहिँ भ्यागुताको लागि अलिकति
स्पष्टै देखिन्छ क्या,
अड्कायो
बढी देख्यौँ। त्यहाँ कछुवा जस्तो देखेँ मैले, सानो सानो गोबर हो कि
गोबर हो।
हामी चाहिँ अलिकति मोय मोय भयौँ, ठिकै छ।
त्यहाँ बुद्ध
फाइनल्ली शिवलिङ्गसम्म आइपुग्यौँ।
Days having to heartbreak away. Never let you go, never let me down.
धेरै राम्रो
Oh, it's been a hell of a ride, driving the edge of a
माग्दैछन् साथीहरू, साथीभाइहरू गदाहरू हुन्, मन्नत माग्दैछन्। आजको यो हाम्रो केदारेश्वर धाममा आएर आफ्ना अब के के माग्दैछन् मगन्तेहरू।
यहाँ हजुरलाई चाहिँ यो जल अर्पण जस्तो सौभाग्य पाउँदा चाहिँ कस्तो लागिरहेको छ?
अत्यन्तै खुसी लागेको छ भनौँ। शम्भुनाथको दर्शन गर्न पाउनु भाग्यशालीको अवसर हुन्छ जस्तो मलाई लाग्यो।
हाम्रो यहाँ चाहिँ 108वटा धारा पुरा धारा छ। यो धारामा 108वटा धारामा नुहाएपछि चाहिँ हामी यो गरेको पापहरू सबै पखालिने भन्ने मनोकाङ्क्षा छ।
Something beautiful. Smoking mirrors keep us waiting on a miracle, on a miracle.
शिवलिङ्ग एकदम ठुलो शिवलिङ्ग हो, बवाल राम्रो टाइपको शिवलिङ्ग।
Go through the darkest of days, heaven's a